So hello, welcome to my YouTube channel guys. आज म चाहिँ बुटवलबाट खैरेनी जाँदैछु। खैरेनीतर्फको यात्रा हुँदैछ मेरो।
नकाट नि, काटेर नि। अहिले मुखभित्र किरा पस्यो यार। जस्तै अब हेर, त्यो मान्छेले हात छोपेर हात छोडेर चलाएको छ नि होइन, त्यसको भिडियो गरेर हामीले नेपाल प्रहरीको यो लुम्बिनी प्रोभिन्स प्रहरीकोमा ट्याग गरिदिनुपर्छ। उनीहरूले चित काटिदिन्छ कि त्यसलाई बोलाएर समातेर। अहिले त देशभरिकोले यो चाहिँ राम्रो लाग्यो कि मलाई यो। फेसबुकमा। अनि अहिले चाहिँ चरङ्गीतिर पानी परेको मौसम एकदम राम्रो छ। अहिले चाहिँ हामी चरङ्गीमा छौँ, चरङ्गीको हाइवेमा। र अब खैरेनीतर्फ लाग्दैछौँ हामी चाहिँ। मेरो पछाडि चाहिँ मोटे भाइ पनि छन्, मोटे भाइ। चाहिँ हामी चरङ्गे बाटो चाहिँ खतरा बनाएको छ है, म धेरै पछि आएको, बाटो चाहिँ बवाल बनाएर रहेछ है, बाटो राम्रो लाग्यो। यो पेट्रोल पम्प छ नि भाइ, यो पेट्रोल पम्प आर्मीहरूको हो के, यहाँ प्योर तेल पाइन्छ क्या, त्यही भएर कहाँ कहाँबाट आउँदो रहेछ यार मान्छे तेल हाल्न। ओए जाडो पो हुन लाग्यो त, जाडो जाडो भयो यार। घरबाट ट्र्याक लाएर आउन त मन लाग्थ्यो के रे, तर के गर्नु यार, ट्र्याक लाउनै मन लाग्दैन आजकल गर्मी देखेर। अझ झन् यो बुटवलको गर्मी एकदमै गर्मी छ, राम्रो हुन्छ। चिसो चिसो भएछ क्या आज पानी परेर होइन, पानी नि मुते जस्तै गरेर परिदिन्छ, त्यसपछि मुच्छन् बाटोमा त। काम छैन यार। हेर त्यो रङमै हिँडेको, यो मान्छे रङमै हिँडेछ, यसको चाहिँ भिडियो गरेर ट्याग हानिदिनुपर्छ। तर हो यस्तो रङवेहरू यस्ता यस्तै हो कि भिडियो गरेर हालिदिनु। बाटो यार राम्रो बनाएको छ यार। हेर रङवे हिँडेको, ल हेर हेर रङवे हिँडेको यिनीहरूलाई बाटै थाहा छैन कि। अब यहाँ पुलिस बस्छ यार, यहाँ पुलिसले त कमसेकम सम्झाउनु पर्ने हो नि यार। अहिले ठ्याक्क त्यहाँ अगाडि चेकिङ भयो भने यसै समात है, समात्न दिन्छु भिडियो गरेर। फेरि म ए साले नियमको उल्लङ्घन गर्छस्, हर्क साम्पाङलाई जस्तो कोच दिउ भन्ला फेरि। यहाँ पहिला पहिला धेरै चेकिङ हुन्थ्यो के, अहिले त खै थाहा भएन, प्रहरीहरू यहाँ बस्छ क्या। पहिला एउटा चेकिङ हुने के यहाँ यार। जाडो जाडो भयो। ल अहिले चाहिँ हामी चरङ्गे आयौँ है, चरङ्गे चाहिँ यहाँबाट यता जान्छ चरङ्गे। किन हो यस्तो गाडीहरू हुर्किरहेको यो सामान भाइ। अरे यिनीहरू सब रङको हिँडेको छ। यिनीहरू खास यताबाट घुमेर जाने हो नि, उताबाट घुम्न अल्छी लाएर यिनीहरू यता रङको हिँडिरहेछ के। त्यो टिप्पर यिनीहरू साला खातीहरू कसरी कुदाएको छ यार, सानो यत्रो पुल छ यार, कुदाउँदै हिँडालेछ काटेको छोरोहरू। मलाई यस्ता मान्छेहरू मनै पर्दैन, बित्तिकै मन पर्दैन, चित्तै पर्दैन क्या। त्यो भेन त्यो टिप्परहरू देख्नु गाडी चलाएको घोडा चलाएको हाइवे चाहिँ त्यो राम्रो बनाएको छ दाउन्नेतिर। हामी।
भिडियो चाहिँ यार रेकर्डिङ चाहिँ बन्द भएछ हौ, गर्दा गर्दा यार रेकर्डिङ बन्द भएछ। अब चाहिँ हामी चरङ्गे कटेर भल्लुवै आउनु लाग्यो, भल्लुवै। अब भल्लुवै आउँछ। माथिको बाटो हेर न बाटो, हो हो, गाह्रो भयो नि तिमीलाई। ए आज पैसा भएको भए त रन खान हुन्थ्यो कि, पैसै छैन यार। किराहरू बहुत मुखमा आएको छ यार।
यतादेखि रोडेको मारेर आफ्नो दुइटा हो। के खान मारेको यार मान्छेहरू, मेरो बाइक त 30 मिनटमा गर्छ, तर चलाउने चाहिँ यस्तै हो हाइवेमा होइन। तर अब आजकल चाहिँ मलाई डर लाग्छ, पहिला पहिला म पनि त्यस्तै चलाउँथेँ, आजकल अलिक डर लाग्छ। कस्तो चिलमा जाने हो, हामी चाहिँ चिलमै हुने हो, चिलमै जाने हो। अब यो 80 लेखेको छ, 80 भन्दा माथि स्पिड चलाउन पाइँदैन भनेर लेखेको छ क्या हाइवेमा। मैले त्यही सोचेको, मैले किन्नु भनेको, अहिले मसँग पैसा छैन, पैसा पाएपछि टक्क यहाँ एउटा होल्डर किन्ने हो क्या, यहाँ एउटा होल्डर किन्ने हो, बरु यसरी गिफ्ट हानिदिएर दिनु मेरोभन्दा बढी सिधै रहेछ। गिफ्ट हानिदेऊ न, जब 1300को होल्डर हो। र त यस्तो खतरा रन्काउँदै हिँड्छ हौ एफजेडको, हाम्रै भुँडी निस्किला जस्तो। पहिला यहाँ बाटो बनेको थिएन क्या, यस्तो उफार्ने थियो, अहिले बबाल रहेछ यार बाटो यार, बबाल खतरा बनाएर रहेछ बाटो। यहाँबाट फेरि वान वे सुरु भयो क्या, यहाँबाट टु वेमा छुट्यो, फेरि उता वान वे सुरु भयो। कति मिनटमा पुगिन्छ होला म त अझ झन् यो रनिङ कपडा लाएर आएको हो, यो रनिङ कपडामा पुरै ठुलो हुन्छ, पातलो, यसले चाहिँ अझै झन् हावा रोक्दिन। आज राति रुगा लाएर मरिने भइसक्यो आज रुगा लाएर।
यहाँ चाहिँ पुल बनाउँदैछ क्या, पुलहरू बिल्ड गर्दैछ राम्रो। डेन्जर भनेर लेखिदिन्छ, नेपालीहरूलाई बालै छैन डेन्जर भनेको। र बाटो यस्तो बवाल बनाइदियो यार, यो तलको र माथिको बाटो यार कस्तो थियो क्या यो बाटो यार, अस्ति नै आउँदाखेरि बाटो चाहिँ बवाल है, बवाल बाटो छ। ल ल समात त, समातेर गर, त्यो भिडियोहरू रोकिन्छ है कहिले कसो हेर है, कहिले रोकिन्छ भनेर।
4000को टिका लगाइहाल्ला। यो चाहिँ भल्लु हो क्या, भल्लु भने त्यो भल्लु भनेको भल्लु हो क्या।
यो एकदम अहिले चाहिँ अब यो हाइवे हाइवे हिँडिरहेछौँ के। अब यो धेरै उकालो ओह्रालो उकालो ओह्रालो छ, राम्रो छ है हाइवे चाहिँ। खैरेनी अब यो काठमाडौँ जाने हाइवे अनि यो पश्चिम जाने हाइवे चाहिँ अब बब्बाल बन्छ है, बब्बाल। यस्तो दामी छ हाइवे। यो चाहिँ कुन ठाउँ रहेछ यार, अझै आएको छैन क्या हो। म फेरि हिँडिरहन्छु तब पनि मैले चिन्छु बाटो। विकासको बाटो भए पो हुन्छ। आज कठिलो छ, भोलि चाहिँ अनि पक्की बन्छ, फेरि भत्काउँछ, अनि कहाँ चिनिन्छ त हौ बाटो। कुन ठाउँ आएछ हौ?
ठाउँ आएछ हौ।
बजार
बजार चाहिँ त्यहाँ लाग्छ। यहाँ अस्ति मेला लाग्छ, यहाँ मेला लाग्छ कि यो बेला।
गिफ्ट हानेको भनेर नाम लेखिदिन्छु कि हो। मलाई नि यस्तै गिफ्ट हान्ने मान्छे चाहिएछ के। अब मान्छे छैन नि अब उयो खैरेनी। यो मोबाइल किन्न आएको नि भुलिदिन्छु क्या। खालि भिड। समात त। यहाँ रहेछ क्या पुलिस चौकी। यहाँ रहेछ यार, मैले देखेकै थिएन यार पुलिस चौकी। यसको त्यो क्यामेरामा नदेऊ भनेर ऐनामा देखियो कि। त्यस्तै गर।
के हो त?
अनि त्यस्तो समात्यो नि यार, एकदमै हल्का समाते जस्तो छ यार मोबाइल। ऊ उडाला जस्तो के यार स्पिड कुदाउँदाखेरि। यो चाहिँ खैरेनी बजार हो। यस्तो परिवर्तन भएछ थाहै नै मलाई। यहाँ आउँदा कम धुलो मुलो थियो यो बाटो, गोरै भएर गइन्थ्यो बुटोल जाने बेला त यहाँ आएपछि। अब चाहिँ कति बज्यो? ओहो, 7 बजेछ यार, कति छिटो 7 बज्यो। अब यो त यो खैरेनी चोक हो, यो खैरेनी चोक हो। यहाँबाट झडेवा पनि जान्छ भाइ, थाहा छ कि नै? पाल्पा झडेवा।
पाल्पा
पाल्पा झडेवा जान्छ। म यहाँबाट उहाँ झडेवाबाट म सिधै उयो डाँडै डाँडा झर्दैछु के, बुझ्यौ? म डाँडै डाँडा झर्दैछु कि त्यो झडेवाबाट आउने बेला के। यस्तो के यार, मलाई पनि थाहा थिएन कि जाँदो रहेछ कि। तर त्यो डाँडा देखेछौ? त्यो डाँडाबाटै आएको क्या। हाम्रो बिच बिचमा कम बाटो छ त्यहाँ, खालि फेरि त्यो टिप्परलाई हिँड्न मात्र हो अरे त्यो बाटो, तर छोटा हात्तीहरू पनि हिँड्नु पाउँछ बेला मौकामा होइन। त्यहाँदेखि चाहिँ आएको छु कि म, एउटा नौलो एक्सपिरियन्स भयो कि त्यहाँबाट आउँदाखेरि के। त्यो केटीहरूले कसरी हेरेछ त्यहाँ, बा आइछ क्या हो मोटर भ्लगर भनेर हेरिरहेछ।
अहिलेको
के यहाँ दुइटा गरिदिएँ, मलाई कसरी हेरेको कि तिनीहरूले। म किनकि आफ्नै कुरा गरेको छु नि त उता, म त मोबाइलमा बोलेको छैन नि त। अनि तिनीहरूले मलाई चाहिँ कसरी हेरेछ, यो गाडी कहाँ जाँदो रहेछ रे यार।
बुटोल बनपाटीघाट।
बर्दघाट हो के, बनबाटीका होइन।
ए बर्दघाट।
त्यही भएर पढ्ने बेला मटेङ्ग्रा खेलायो। के गरे अब यस्तो?
यसको पनि चलान काट्छ।
हँ? काटिन्न किन कहाँ बिचरा त्यसले पनि ट्राफिक नियम पालना गर्यो भनेर लेखेछ।
कहाँ हो?
यस्तो रिस उठ्छ नि मलाई, त्यो बाटोमा के गर्न रोक्नु परेछ हो गाडी यार। गफ गर्छ यार बाटोमा यार रोकेर कोही मान्छे। जाने हो त डाँडामाथि?
जाउँ न त।
जानु त अरे बाघ हिँड्छ अरे मुला त्यहाँ। मैले नि देख्न त देखेको होइन, झडेवाबाट आउने बेला एउटा गाउँ पर्दो रहेछ। त्यो गाउँमा चाहिँ तिनीहरूले भन्छ कि हाम्रो छोटा हात्तीको पछाडि स्कुटी राखेर आएको थियौँ के। अब त्यो उसले भन्छ के अरे बाघ हिँड्छ जङ्गलमा, पछाडि नबस्नुहोस्, 5जना यार अगाडि कोचेर बसेको त्यो छोटा हात्तीको। हेर भाइ हेर, कुकुर हेर, उठाएर लगिदिनु।
ल। त्यो कुकुर किन्न पऱ्यो भने पनि दिन्छ होला।
त्यो हो, त्यो नकिन क्या, त्योभन्दा यतापट्टि पाए रहेछ है, सानै हाइटको रहेछ।
कालो भन।
कालो, त्यो देखेको थियौ कतानिर, त्यो बजार लाइनतिर के बाटो।
बजारतिर।
तिमीले देखेको थियौ? कहिले देखेको?
देखेको मैले कुकुर हेरेको।
हो र, त्यो राम्रो लागेको। अनि त्यो त गोरो कसले दिन्छ त नि, अनि कालो त अनि कस्तो गुल्लको थियो यार एउटा।
मलाई कति राम्रो लागेको थियो कि त्यो कालो सिधो।
त्यो साथीहरू त्यो गजडीहरूले नदिने हो क्या, छोडिदियो। अरे पछि पछि पाइहालिन्छ नि कुकुर भनेको त। यहाँ हेर न, यस्तो दामी कुकुर छ। आऊ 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 आऊ।
मेरो हात पनि गलिसक्यो।
हात गलिसक्यो। ए यो ठाउँलाई के भन्छ यार, मैले भुलेँ यार। हामी चाहिँ खैरेनीको एकदमै भित्रकै के भन्ने ठाउँ छ के, त्यो पो हो र यार गाउँ।
साहुकारमा हिँड्छ नि। भयो, बन्द गरेर
सबले लिन आउनुपर्छ क्या।
सो गाइस, हामी चाहिँ अब खैरेनीबाट फर्किँदैछौँ। अब रात परेछ आज चाहिँ खैरेनीमा, त्यही भएर अहिले चाहिँ हामी फर्किँदैछौँ कि खैरेनीबाट। रात पऱ्यो, अलिअलि काम थियो, व्यस्तता थियो, रात पऱ्यो। सो अहिले त्यही भएर यहाँ चाहिँ के पनि छैन होला। अब अगाडि जङ्गलको बाटोहरू छ, अब त्यही भएर यसो अलिकति हाँक्न पर्ने स्थिति आउँछ कि, अब त्यही भएर अब रात पऱ्यो। बुटोलतिर गएर चाहिँ यसो देखाउँला हजुरहरूलाई, नाइट गाडी हिँडिरहेछ।